गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिम समय हेरेर साथ दिनुहोस् होला। अनि अहिले चाहिँ कति बजेको छ भने 6:45 भएको छ। अब चाहिँ म एकछिनबाट बोजूकोमा जान्छु, सो हेर्दै गर्नुहोस्। सो हजुरहरू आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ, घाम लागिरहेको छ होइन। अनि म चाहिँ अब जानुपर्ने हुन्छ बोजूहरूकोमा। बोजूहरू उठिसक्नु भयो होला। अस्तिको हेरी चाहिँ बोजू अलिकति बेटर हुनुभएको छ अहिले चाहिँ होइन। अहिले चाहिँ कामहरू गर्नु त्यति नसके पनि हातहरू चलाउनु चाहिँ सक्नुहुन्छ, किनभने बोजूको चाहिँ अस्ति यस्तोमा अपरेसन गरेको थियो नि त ठुलो बोजूको, अनि त्यही भएर। सो हेर्दै गर्नुहोस् है साथीहरू। म माथि आइपुगिसकिसकेर पनि म ब्रेकफास्ट रेडी गर्दैछु होइन। यहाँनिर ब्रेड छ, यहाँ ओट्स छ, ए ब्रेड परे सरी अम्लेट छ, यहाँ ओट्स छ, अनि यहाँनिर चाहिँ ब्रेड मैले उयो गरिरहेको छु होइन, तताइरहेको छु। सो हजुरहरूलाई चाहिँ म आफ्टर ब्रेकफास्ट भेट्छु ल। हजुरहरू खाइपी पनि गरिसकिसकेर पनि मैले सानसानो बनाइदिइसकिसकेको छु, भाँडाहरू धोइदिए बनाएर होइन। अनि यो पनि बढाले। अब भित्र बोजूको रुम बढाल्नु छ। पहिला बोजूको घाउ क्लिन गरिदिइहाल्छु, अन्त बोजूको रुम क्लिन गरेर त्यहाँबाट लन्चपट्टि राख्नुपर्छ, किनभने आज खाना बनाउने दिदी आउनु हुँदैन, त्यही भएर। साथीहरू मैले चाहिँ आजको लन्चको लागि यो माछालाई मेरिनेट गरिसकेको छु होइन। यसलाई चाहिँ अब यहाँ ओभनमा हालिदिनुपर्छ। अनि यो चिप्सको लागि, फ्रेन्च फ्राईको लागि। अब चाहिँ लुगा सुकाउनु आँटेको हजुरहरू। मैले लुगा सुकायो, खायो, पट्टायो, राख्यो, काम यही हो मेरो। यो रुम चाहिँ साह्रै चिसो न चिसो छ हौ, एसी अन गरिरहेको छ होला जस्तै खालके क्या। यो चाहिँ मैले क्लिन गर्दिनँ, किनभने यो क्लिन चाहिँ मैले हिजो नै गरेको थिएँ साथीहरू हो। हिजो पनि लुगा सुकाएको थिएँ, हेर्नु न अछु जाडो भयो। अब चाहिँ म भट्टाभट लुगा सुकाएर अनि हेयर वास गर्नु जानु पऱ्यो, किनभने बिहानै मैले ओइल लगाएको थिएँ नि त कि, अनि त्यही भएर। हजुरहरू यहाँनिर मैले लुगा सुकाइदिइसकिसकेको छु। दुईजना बोजू सुतिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ होइन। अन्त अब म पनि एकछिन बस्ने हो। मैले चाहिँ माछालाई चाहिँ ओभनमा हालिदिइसकिसकेको छु हो। अन्त अब एकछिन बसेर त्यहाँदेखि टाउको नुहाउनु जाने हो। सही गर्नुहोस्, घाम लाग्यो अहिले हेर्नु न। हजुरहरू माछा चाहिँ मैले यहाँनिर हालिदिइसकिसकेको छु होइन, हेर्न सक्नुहुन्छ। अनि बोजूहरू सुतिराख्नु भएको छ। अब म नुहाइधुवाइ गरेर आउँछु, अनि नुहाइधुवाइ गरेर आएर हजुरहरूलाई भेट्छु ल। हजुरहरू म टाउको नुहाएर पनि आइसकिसकेको छु होइन। जिउ चाहिँ म अहिले गएर नुहाउँछु, पानी गरम छैन नि त, अनि त्यो गरम गर्नुको लागि छोडिरहेको छु होइन। अब चाहिँ हजुरहरूलाई म एकैचोटि लन्च टाइममा भेट्छु ल। अब चाहिँ हामी लन्च गर्नु आँटेको साथीहरू, अर्को बोजूले गर्नुहुँदैछ। मैले चाहिँ खाइसकिसकेको छु, बोजूले खानुहुँदैछ। अनि टेन धुनुपर्ने हुन्छ। हजुरहरू मैले सिनिक्क बनाइदिइसकिसकेँ। यो चाहिँ बिरालोलाई हो, बाहिरको बिरालोलाई। अब चाहिँ म गएर नुहाइधुवाइ गर्छु होइन, अनि नुहाइधुवाइ गरेर चाहिँ सुतेर उठेर हजुरहरूलाई भेट्छु ल। हजुरहरू म चाहिँ अब निस्केको, अनि यो चाहिँ अघि बिरालोलाई माछाको त्यो हड्डीहरू लगिदिएको भाँडा। अयो सुतेर उठेपछि चाहिँ ड्युटी गर्नु चाहिँ साह्रै अल्छी लाग्दो साथीहरू, साह्रै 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 अल्छी लाग्दो। अब बोजूहरू के गर्नुहुँदैछ हेरौँ, दबाईहरू दिनुपर्छ। म चाहिँ माथि आइपुगेर पनि साथीहरू बोजूहरूलाई दबाई दिइसकिसकेको छु होइन। अब चाहिँ अघि बिहान उठाएको लुगा, ए सुकाएको लुगा उठाउनु जानुपर्ने हुन्छ हो। सो हेर्दै गर्नुहोस् है। बोल लगेर ए अलरेडी यहीँ रहेछ त बोल्नु त। मलाई छोरा चाहिँ हिजो के भन्दै थियो, जेल जस्तै छ है भन्दै थियो मलाई घर। अन्त चारैपट्टि लक गरेको देखेर हो मैले भनिदिएको नि, सानो बोजू थाहा छ नि त छोरा चाहिँहरूलाई पनि सानो बोजू कस्तो छ, सानो बोजूको हालत कस्तो छ भनेर। अनि मलाई चाहिँ जिस्काउनु हुँदै थियो होइन।
जेल जस्तै छ है, तँलाई जेल जस्तो लाग्छ भन्दै थियो। अन्तखेरि मलाई त अब आदत भयो, फर्स्ट फर्स्ट आउँदाखेरि चाहिँ लाग्थ्यो, अचम्म लाग्थ्यो सबै कुरा लक गरेको देखेर। अनि अहिले चाहिँ अब आदत भइसक्यो भन्दै भन्दै हो। म यो लुगा उठाइहाल्छु ल साथीहरू। साथीहरू मैले चाहिँ लुगा उठाइसकिसकेको छु हो। के भयो भन्दाखेरि चाहिँ नि तलनिर घर बनाउनु हुँदैछ कि, अनि त्यही भएर चाहिँ साउन्ड आउँदैछ कि। मेरो कपाल कस्तो डरलाग्दो देख्दो रहेछ, यो कपाल मसिनो खालको कपाल, हेर्नुहोस् न यो कपाल छ नि डरै लाग्दो देख्दो रहेछ। यो त मैले कपाल झरेको छ नि त मेरो कि, डरै लाग्दो कपाल झर्छ नि त, त्यही भएर चाहिँ। अन्त यो चाहिँ सायद पलाएको होला कि कपाल, अनि त्यही भएर यस्तो डरलाग्दो देख्दो रहेछ। अगाडिको भिडियोमा त डरै लाग्दो जुरु जुरु परेको देख्यो। यो अघिको लुगालाई चाहिँ अब लगेर पट्याउनु पर्ने हुन्छ हजुरहरू। कस्तो उठाउनु नसक्ने खालको गरौँ हौ। आयो, एउटा हातले त नहुँदो रहेछ, एउटा हातले त नहुँदो रहेछ पटक्कै। ए यहाँनिर हेर्नु न, फेरि चेयरलाई लगेर राखिदिनुपर्छ अनि यसलाई लक गरिदिनुपर्छ। हजुरहरू अहिले चाहिँ मैले लुगा सुकाएको रहेछ, त्यही मात्रै भन्नु आउँछ। लुगा उठाएर पनि पट्याइदिइसकिसकेको छु। अनि बोजूले चाहिँ यहाँनिर यो मौसमी टिप्नु ल हाम्रो लागि 5-6 वटा भनेर भन्नुभएको छ कि। अन्त हिजो चाहिँ मैले यहाँनिर ठुल्ठुलो देखेको थिएँ, टिप्नु पर्यो। हेर्नुहोस् न, एउटा, दुईटा, तिनवटा, 3, 4, यहाँ अलिक ठुलो रहेछ हौ। 5। ए त्यो राम्रो छैन रहेछ नि। यस्तोहरू चाहिँ उयोमा हालिदिनुपर्छ, मैला फ्याँक्नेमा, मैला फ्याँक्ने भन्दा पनि यहाँनिर छ कि, यहाँ हालिदिनु पर्यो। 1 2 3 4 भयो। सिमला दिदीले फोन गरेको होला नि। 4, 1 2 3 4 5 6वटा, 6वटा हुन्छ ल साथीहरू। अब चाहिँ साथीहरू म पानी हाल्नुपर्ने हुन्छ, भट्टाभट पानी हालिहाल्छु। अनि हजुरहरूलाई एकैचोटि म माथि पुगेर भेट्छु ल। हजुरहरू म चाहिँ माथि आएर पनि अब बोजूलाई चाहिँ बेलुकाको खानाको लागि रेडी गरिदिँदैछु। रोटी पिता छ अनि अन्डा र यो खोर्सानी सानसानो काटेर हालिदिनु अरे होइन। अन्त त्यही हो साथीहरू। हजुरहरू म चाहिँ अब निस्केको बोजूहरूकोबाट होइन, 7 बजे टक्क, रातिको 7 बज्यो। अरू बेला त 7 बजे उज्यालै हुन्छ यहाँनिर, रातिको टक्क 7 बज्यो। अन्त नानीहरूले मलाई हेर्दैछ, मैले भिडियो बनाएको थिएँ कि राम्रो हेर्दै जाँदैछ। मैला फ्याँक्छु हो, अन्त गेटहरू बन्द गर्नुपर्छ। त्यहाँदेखि खाना हिजै बनाएको छु, रायोको साग र चिकन बनाएको छु, तताएर खाने हो, अन्त सुत्ने हो। गेट पनि थुनिदिइसकिसकेँ साथीहरू, अब रुम खोल्नुपर्छ। मैले अघि उयोमा लन्च टाइममा आएर सुतेर बेड पनि त्यत्तिकै छोडिरहेको छु नपट्टाइकन। ए यत्तिको अल्छी हुनुपर्छ क्या, यत्तिको अल्छी हुनुपर्छ लाइफमा नि साथीहरू, यत्तिको अल्छी चाहिँ हुनुपर्छ है। तर लक गरिहाल्छु, मैले लक पनि गरिसकिसकेको छु। लाइट अन गर्ने अनि हेर्नु न, त्यतिकै यो चाहिँ मैले फ्रिजबाट निकाल्नु पर्ने हुन्छ होइन। अनि अनि चिकन चाहिँ मैले कट नगरिकन डल्लै पकाएको थिएँ साथीहरू होइन। अन्त यो राईको साग अब चाहिँ म भटाभट तताएर गम गम हातले मुसेर खाने हो। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, सब्जी छ, यहाँ मैले राइस अलरेडी पस्किसकेको छु होइन। अब चाहिँ मजाले खाने हो, हातले मुसेर गम गम खाने हो। टेस्ट त हजुरहरूलाई के बताउनु, एकदम दामी भएको छ, किनभने मैले हिजै बनाएको नि त यो सब्जी र राइस होइन। अनि एकदम टेस्टी भएको छ। फेरि मासु भन्ने कुरा टेस्टी नहुनु त कुरै छैन, जस्तो सुकै पकाउनु बोइलै गरेर खानु न मिठै हुन्छ मासु त होइन साथीहरू। भटाभट खाने हो साथीहरू होइन। अन्त खाएर भाँडासाँडा धोएर अन्त मजाले रेस्ट गर्ने हो है। अनि मेरो आजको दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो होइन, मैले के गरेँ कसो गरेँ। भिडियो सर्ट भए पनि हजुरहरूले माया गरिदिनुहोस् होला है। अनि आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै गुड नाइट।